गृहमन्त्री ओम प्रकाश अर्यालज्यू त्यो कुर्सीबाट घिसारेर सडकमा ल्याउन यो कुशलभ केसी तयार छ। यो कुरा तपाईहरुलाई अवगत र जानकारी गराउन चाहन्छु यो संवाद डबलीको पत्रकार सम्मेलनमा। र यो बोल्दैन, एक्सन गर्छ भन्ने कुरा अहिलेसम्म देखाएको छ। 36 महिनादेखिको हरेक आन्दोलनमा घाइते हुने मध्येको एउटा योद्धा हुँ। उहाँलाई अस्ति मैले भने सडकमा घिसारेर लानु नपरोस् है मन्त्री, रगतको बाटो बनाएर यो कुर्सीसम्म तपाईँलाई ल्याएको हो। हामीहरूका रगतले तपाईँलाई यहाँ ल्याइएको, हामीहरूको रगतको होली खेलिएको छ। यदि समस्या समाधान गर्न सक्नुहुन्न भने तपाईँलाई घिसारेर सडकमा ल्याइन्छ। मैले तपाईँहरूलाई हामी चुनौती र च्यालेन्ज दिन चाहन्छौँ। हामीले अहिले तुरुन्तै तुरुन्तै यदि सडकमा उत्र्यौँ भने 3 दिनभन्दा तिमीहरूको सरकार टिक्दैन। पीडा त के छ, फेरि त्यही पुराना ठगहरू आउलान् भन्ने पीडा छ। यसलाई समर्थन पनि गर्नु, बचाउनु पनि, अनि फेरि आफ्ना माग पुरा गर्नुपर्ने। कस्तो धर्म सङ्कट! यो धर्म सङ्कट धेरै दिन टिक्दैन। फेरि तपाईँहरूलाई साँच्चीकै हामीले नजिकबाट हेरिरहेका छौँ। धर्म सङ्कट जुन दिन टुट्छ हामीलाई कन्फिडेन्ट हुन्छ कि तपाईँहरू दलालीगिरी गरिरहनु भएको छ र दलालकै वरिपरि हुनुहुन्छ भने सडकमा घिसार्न पहिलो म हुन्छु। तपाईँहरूका क्यामेरा साँची छ। यो संवाद डबलीमा आज पत्रकार सम्मेलनबाट सार्वजनिक रूपमा च्यालेन्ज दिन चाहन्छु। त्यसैले यो 14 लाखको आवाज बोलेको एक व्यक्ति होइन, हामीले निरन्तर समस्याको समाधान मागेका छौँ। अहिले भएका सहकारी मन्त्रीको जिम्मा दिएका सिन्हा के भन्नुहुन्छ थाहा छ? आर्थिक अवस्था सुध्रिएको भए देश यो अवस्थामा पुग्ने थिएन। आर्थिक अवस्था डामाडोल पुगेको छ, अर्थव्यवस्था डामाडोल भएको छ। यो अवस्थामा यदि यसलाई तुरुन्तै सुधार नगर्ने हो भने अहिले पनि यो देश शान्तले बस्न सक्दैन। तपाईँ हामी शान्तले बस्न सक्ने अवस्था तपाईँ हाम्रो बन्दैन। त्यसै कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने पहिला समस्या समाधान गर्नका लागि, यो देशलाई शान्ति भूमि बनाउनका लागि, नेपाल सधैँ सुखी बनाउनका लागि अब भूमिका जोसुकै, चाहे जेनजी भाइ बहिनी होस्, चाहे बुद्धिजीवी वर्गले नेतृत्व गर्दै गरेको कुनै अभियान या कुनै चाहिँ पार्टी होस्, अब चाहिँ मूल मुद्दाहरू र सडकमा रहेका जो पार्टीका झोले नभएका, कसैको झोला नबोकेका, साँच्चीकै देशका लागि योगदान गरेका नेतृत्व लगायत समग्र अभियान ती राजनीतिक दलहरूमा रहेका समग्रलाई समेटेर र जेनजी भाइ बहिनीलाई अग्रपन्थीमा राखेर अगाडि बढेको खण्डमा साँच्चीकै देशले त्यो दिन 23 गते दिन, 23 गतेका दिन र 24 गतेका दिन शहीद भएका ती भाइ बहिनीको रगतले चाहिँ शान्ति पाउनेछ, होइन भने शान्त हुने छैन, लडाइँ हुँदै जानेछ र न्याय हुने छैन। त्यसै कारणले म भन्न चाहन्छु, म मात्रै होइन, सहकारी, लघुवित्त, मिटर ब्याज, कृषिका समस्या र यो वैदेशिक रोजगारीको समस्या लगायत 62-63 आन्दोलनका नेतृत्वकर्ताहरू पनि मसँगै हुनुहुन्छ। यो आवाज उहाँहरू सबैजनाको हो र यी सारा समस्याहरू यदि नगर्ने हो भने, भ्रष्टाचारको अन्त्य नगर्ने हो भने समस्याको समाधान हुँदैन। यो जुन समस्या छ त्यो बल्झी नै रहनेछ भन्ने जानकारी गराउँदै अब पनि चाहे काङ्ग्रेसमा रहनुभएका अबका भावी सभापतिका योजना गरिरहनु भएको छ, एमालेबाट त्यही सपना बोक्नु भयो होला, अन्य या राजावादी जोसुकै होस्, सबैले चाहिँ पहिला बुझ्नुपर्ने कुरा भने देशको अहिलेको मुख्य मूल समस्या के हो, त्यसको अन्त्य गर्ने एजेन्डा बोकेर अगाडि बढेको खण्डमा मात्रै न्याय हुनेछ, नभए शान्त कसैले गर्न सक्दैन। त्यही कुर्सीको खेलोमेलो, कुर्सीमा जाने भोलि अहिले देखिएको छ नि। अहिले सुशीला कार्कीज्यू जो 5 मिनटमा सहकारीको समस्या समाधान हुन्छ भन्नुहुन्थ्यो, अहिलेको प्रधानमन्त्रीज्यू खै त केही देखिँदैन, सहकारीको स पनि उहाँको आवाजबाट निस्किएको छैन, पत्र नगा हो, मेल गा छैन। अनि गृहमन्त्री ओम प्रकाश अर्यालज्यू, तपाईँलाई त मैले भनिरहेको छु, रूपन्देहीमा चुनाव लड्छु भन्दै गर्दाखेरि तपाईँ गृहमन्त्री हुनुभन्दा 10 दिन अगाडि चाहिँ कुशलभ चाहिने, भोटर चाहिने जनता अहिले चाहिँ कुर्सीमा जाने बित्तिकै तपाईँले न एसएमएस हेर्ने, न मेल हेर्ने, तपाईँको सचिवालयमा रहेको त्यो कुन चाहिँ दलाल हो त्यसले पनि त्यहाँ चाहिँ पीडितहरूको आवाज नसमेट्ने भने तपाईँहरू कुन चाहिँ दलालीगिरी गर्दै हुनुहुन्छ त्यहाँ? म कमान्डर मात्रै होइन, अध्यक्ष मात्रै होइन, रोडमा फ्रन्ट लाइनमा सिपाहीको भूमिका गर्ने व्यक्ति पनि हुँ। फ्रन्ट लाइनमा पीडितभन्दा पहिला खटिने व्यक्ति हुँ र पटक पटक भएको घाइते हुँ। 36 महिनादेखि निरन्तर सहकारी पीडितको आन्दोलन भइरहेको छ। तपाईँहरूलाई हामी चुनौती र च्यालेन्ज दिन चाहन्छौँ। हामीले अहिले तुरुन्तै तुरुन्तै यदि सडकमा उत्र्यौँ भने 3 दिनभन्दा तिमीहरूको सरकार टिक्दैन। तर यहाँ पीडा त के छ, फेरि त्यही पुराना ठगहरू आउलान् भन्ने पीडा छ। फेरि यसलाई समर्थन पनि गर्नु, बचाउनु पनि, अनि फेरि आफ्ना माग पुरा गर्नुपर्ने। कस्तो धर्म सङ्कट छ यो धर्म सङ्कट।
धेरै दिन टिक्दैन। फेरि तपाईँहरूलाई साँच्चीकै हामीले नजिकबाट हेरिरहेका छौँ। यो धर्म सङ्कट जुन दिन टुट्छ हामीलाई कन्फिडेन्ट हुन्छ कि तपाईँहरू दलाली गिरी गरिरहनु भएको छ र दलालकै वरिपरि हुनुहुन्छ भने सडकमा घिसार्न पहिलो म हुन्छु। तपाईँहरूका क्यामेरा साँची छन् र यो संवाद डबलीमा आज पत्रकार सम्मेलनबाट सार्वजनिक रूपमा च्यालेन्ज दिन चाहन्छु। त्यसैले यो 14 लाखको आवाज बोलेको एक व्यक्ति होइन, हामीले निरन्तर समस्याको समाधान मागेका छौँ। अहिले भएका सहकारी मन्त्रीको जिम्मा दिएका सिन्हा के भन्नुहुन्छ थाहा छ? उहाँलाई अस्ति मैले भने सडकमा घिसारेर लानु नपरोस् है मन्त्रीज्यू, रगतको बाटो बनाएर यो कुर्सीसम्म तपाईँलाई ल्याएको हो। हामीहरूका रगतले तपाईँलाई यहाँ ल्याइएको हो, हामीहरूको रगतको होली खेलिएको छ। यदि समस्या समाधान गर्न सक्नुहुन्न भने तपाईँलाई घिसारेर सडकमा ल्याइन्छ, मैले भनिसकेको छु। यसलाई सामान्य रूपमा लियो भने अब यो दिन छिटै आउँछ भन्दै यहाँहरू सबैजनाले पक्कै पनि यो आवाज दायाँ बायाँ नगरिकन सबैले राख्दिन अनुरोध गर्दै दशौँला जोडेर म बुद्धिजीवी वर्गहरूलाई चाहिँ माफी माग्दै आज मेरो पीडाहरू यहाँ व्यक्त गर्न गइरहेको छु। समग्र पत्रकार साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने हामीहरूको कलम र क्यामेरा र हाम्रा प्रश्नहरू यो बेलामा सही सही ठाउँमा तेर्साउने बेला आएको छ। हामीले भूमिका खेल्नुपर्ने बेला आएको छ। किनभने यो देश नरहेको खण्डमा तपाईँ हाम्रो भविष्य पनि रहनेवाला छैन, हामी रहनेवाला छैनौँ, हामी नेपाली भनेर चिनिन गाह्रो हुनेछ। त्यसैले यहाँहरूलाई म के आग्रह गर्न चाहन्छु भने यो बेलामा तपाईँहरूले आफ्नो ठाउँबाट सही भूमिका खेल्न जरुरी छ। म 23 गतेको जुन आन्दोलन थियो त्यो दिन पनि घाइते भएको छु, मेरो घुँडा च्यातिएको छ, तपाईँहरूलाई थाहा नै छ। र मेरो सहकारी पीडित 11 लाख फसिएको पीडित अर्को साथीको घुँडा नै उडेको छ, ऊ हिँड्न सक्ने अवस्थामा छैन, अहिले बेड रेस्टमा छ। यो अवस्थामा हाम्रा सहकारी बचतकर्ता पीडितहरूको यो अवस्था बनाएको छ भने त्यो दिनको आन्दोलनमा हामी पनि थियौँ, हामीले हेरिरहेका थियौँ, तर हामी त्यो दिन पनि संयम भयौँ। हामीले न त सहकारी मन्त्री बलराम अधिकारीलाई कुनै त्यस्तो खालको आक्रमण गर्ने प्रयास गऱ्यौँ, हामीले न त कुनै त्यस्ता सहकारी मन्त्रालय ती नियमनकारी निकायहरूलाई हामीले आक्रमण गऱ्यौँ, किनभने कानुन हातमा लिनुहुन्न भन्ने हाम्रो मानसिकता सुरु दिनदेखि नै रहेको छ। तर यहाँ यस्तो बाध्यता बनाइएको छ, यहाँ चाहिँ आक्रामक रूपमा अगाडि नबढेसम्म न्याय सम्भव देखिएको छैन। आफूले पनि ज्यान छोड्नुपर्ने अवस्था बनेको छ र जसले गलत गरेका छन् तिनलाई पनि त्यही अवस्थामा त्यही हदसम्म कारवाही गर्नुपर्ने अवस्था बनेको छ। त्यसै कारणले गर्दाखेरि अहिलेको अवस्था जेनजी भाइ बहिनीहरूले जुन आह्वान गरेको कार्यक्रममा हामी सहभागिता भयौँ र आन्दोलनमा होमियौँ, तर त्यो 2 दिनभित्र आएको जुन आँधी तुफान थियो त्यसले जसरी यी हामी नै हौँ यो देशको सर्वसर्वे, हामीले जे गरे पनि हुन्छ, नागरिकलाई जस्तो अवस्थामा राखे पनि हुन्छ, हाम्रै हलिमुहाली हो भन्ने खालका जुन गतिविधि भए ती तत्त्वहरूलाई हामीले सडकमा पुर्याइसकेका छौँ, फेरि सलबलाइरहेका छन्। विगतमा सहकारी ठगी भन्ने कुरा समग्र नागरिकको आवाज हो। यो समग्र सहकारीमा ठगिएका नेपाली नागरिक ठगिएका हुन्, कोही अन्य ग्रहको या अन्य देशका नागरिक होइन, नेपाली नागरिक ठगिएको हो। र आजको कार्यक्रममा पक्कै पनि यो आवाज यहाँ उठ्नुपर्छ भनेर मैले आफूले आन्दोलनको नेतृत्व गरेर हाँकेको विषयलाई अलि प्राथमिकता दिएर बोलिरहेको छु। अहिले देशको अर्थव्यवस्था कुन अवस्थामा छ? यहाँ नागरिकले सास फेर्न नसक्ने अवस्था छ, ज्यान पाल्न नसक्ने अवस्था छ। यो अवस्थामा पनि हिजो नबोल्ने काङ्ग्रेस, एमाले, माओवादी, रासपा, राप्रपामा रहेका ती सहकारी ठग नेताहरूलाई पहिला तपाईहरूले कारवाही गर्ने प्लानिङका साथ अब तपाईहरूले शिर उठाएर अगाडि आउनुभयो भने त नागरिकले तपाईहरूलाई सहयोग गर्लान्, होइन भने तपाईहरू जतिसुकै आँट गर्नुभयो भने सहकारी ठग तपाईहरूकै शीर्ष नेताहरू हुन् भन्ने कुरा कति भन्नु, कति रुनु, कति कराउनु, तपाईहरूसँग भएका चार चारवटा सम्झौता तपाईहरूले कार्यान्वयन गर्न सक्नुभयो?
भने के किन हेपिएको छ? यो देशको सबैभन्दा मूल मुद्दा हो, चाहे भ्रष्टाचारको एङ्गलबाट हेरियोस् चाहे अन्य कुनै एङ्गलबाट, कुरो जोडिन आउँछ आखिरी आर्थिकमा।
शक्तिले पृथ्वीमा कसले परिवर्तन राख्छ? कुनै पनि अफिस सफल हुनको लागि त्यो अफिसको सम्पूर्ण कर्मचारी इन्भेस्टरहरू युनाइट हुनुपर्छ, वान मिसन हुनुपर्छ। जुन दिन नेपाली हामी तपाईँ एक हुन्छौँ नि, तपाईँ हामी एक हुँदैनौँ भने दुई कौडी यो भाषणगिरी, नेतागिरी, राजनीतिगिरी गरेर केही हुने होइन। समय, स्रोत, पैसा, ऊर्जा सबै खेर हो। किन खेर फाल्ने? Why we have to waste our time, mind and everything? यदि हामी हुने भने मेरो नयाँ पुस्ताका साथीभाइहरूले जसरी आउनुभयो नि, पुरानो पुस्ता गरेनन्, यी त नालायक भइसके, यिनीहरूले प्रभावित भयो नि, त्यो नालायकीको विदेशीका यी के के हुन् त्यो मेरो पुस्तकमा म I will है नि पब्लिस इन my book है, त्यो कुरा गरौँला। तर नयाँ पुस्ताको भाइ बहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, यो जेएनजीको आन्दोलन भन्नेमा नि 4-5वटा चाहिँ ग्रुपहरू बनिसकेको छ। यहाँ एकदम राम्रो ग्लोरी ग्रुप छ है। ग्लोरी भनेको एक पवित्र देशको लागि उनी विदेशद्वारा प्रभावित छैन, कसैको 1 रुपियाँको हन्डी खाएको छैन, काटो खाएको छैन, 2 रुपियाँ लिएको छैन, मेरो देश जनता यो बर्बादी हेर्न सक्दिनँ, म नयाँ पुस्ताको मेरो देश बनाउँछु भनेर आएका पवित्र आत्माका भाइ बहिनीहरू छन् नयाँ पुस्ता। तिनीहरू चाहिँ you have to be unite to unite all Nepali people हो। सबै नेपालीहरूले एक ठाउँमा ल्याउने यो महान अवसर हो मेरो जेएनजीको नयाँ जेनेरेसन, नयाँ पुस्ताको भाइहरू। जिन भन्ने होइन, जिन हो भने काहीँ पनि बोल्दिनँ है म। नेभर टेल जिन जेनेरेसन, नयाँ गोर्खाली, नयाँ हामी नयाँ पुस्ता पुस्ता हामी पुस्ता भन्ने हो साथी हो। यो सोच किनभने जेएनजी भन्ने आन्दोलन यहाँ मात्रै होइन, पृथ्वीभर चलिरहेको छ। लुसिफरका यी शैतानहरू, यो कालो बसन भन्छु नि फेरि म तपाईँहरूलाई, रिसाइ रिसाउनु खुसाइ खुसाउनु सत्य कुरा भन्ने हो। जिन भनेको लुसिफर भन्ने के हो भन्ने कुरा गुगल गरेर हेर्नुहोस्, त्यहाँनिर सर्लक्क अहिले भन्ने इङ्ग्लिस, नेपाली, हिन्दी सबै भाषामा भनिन्छ हो। Then after you can understand what is jinn हो, what is jinn revolution. यो जिन पछि अर्को के आउँदैछ, तपाईँहरू व्हाइट टी सर्ट लाएर आउनुभयो भने मेरो घर वरिपरि आयो भने ताजन खान्छ। यी भतुवाहरूले संसारमा व्हाइट टी सर्ट मुभमेन्ट लिएर आउँदैछ है। त्यो एकजना हाम्रो मृत्यु भएका हाम्रो नेपाली दाजुभाइ भाइ बहिनी मरे नि, तिनीहरू मरेको प्रिन्ट भेस्टमा प्रिन्ट ल्याइकन यिनीहरूले रेड रिभोल्युसन, कलर रिभोल्युसन ल्याउँदैछ। म त डिपमा अध्ययन गर्ने मान्छे हो, दुई कोटी भाषण गर्न आएको होइन यहाँनिर। हामी सच्चिनुपर्छ, सजिनुपर्छ। जाति आधारमा विभाजित हुने होइन। जिउँदै धर्म मार्न नपाएर यो संसारमा कोही मरेको छ? अरबौँ वर्षमा कोही मरेको छ? कोही जिउँदै स्वर्ग गएको छ? They want to divide us. हामीलाई विभिन्न खेमा बाँड्ने हो। हामीसँग के हुनुपर्छ? महानता भनेको यो राष्ट्रियता छैन भने त्यो दुई कौडीको मान्छे काम छैन। नेता सेता दुनियाँमा विदेशीको चाहिँ पैसा खाइरहेको यहाँ विभिन्न मुभमेन्ट चलाएको देश ध्वस्त कङ्गाल खरानी बनाउने यी भतुवाहरूको पछि लाग्ने होला होइन, नलाग्नुहोस् है भाइ बहिनीहरू, यिनीहरू खतम खाल्छन्। हामी नेसनल युनिटी गर्न सक्ने शक्तिले हो संसार कुनै पनि, नेपाल मात्रै होइन, देश पनि फर्मुला एउटै हुन्छ साथी हो। पहिला हामी राष्ट्रिय एकता, राष्ट्रभन्दा माथि केही पनि हुँदैन। यो प्रजातन्त्र स्वतन्त्र भन्नुहुन्छ नि तपाईँहरू, यो त दुई कौडीको विदेशीहरूको यो केही होइन, दुई कौडीको भिख हो। तानाशाह र शासकहरूसँग यिनीहरूको शासनसँग हामीले मागेको भिख हो डेमोक्रेसी भनेको। तपाईँहरूले त्यत्रो ठुलो भ्रम दिमागभित्रमा के हो? डेमोक्रेसीभन्दा त माथि त राष्ट्रियता हुन्छ, राष्ट्रियताभन्दा नि माथि त महानता हुन्छ, मानवता हुन्छ, मानवताभन्दा माथि के हुन्छ? Nothing remains. If God exist there will be God, otherwise humanity is the first है। यो मानवताको महानता हुनुपर्छ। मानवता र राष्ट्रियताको आधारभन्दा अरू आधारमा हामी चाहिँ युनाइट हुन सक्दैनौँ। हामी एक हुँदैनौँ भने यो विभाजित शक्तिले संसारमा परिवर्तन ल्याउँछ भनेर किन पत्याइराख्ने? नेपाली जनताले पत्याउँदैन। नयाँ पुस्ताका मेरा भाइ बहिनीहरूलाई नयाँ जोस जागर, नयाँ विचार, यो माटो छोएर आफ्नो देशको स्पन्दन छोएर यहाँको संस्कार संस्कृति धर्म परम्परा कुल आफ्नो पिता पुर्खा सबै छोइकन विचार बनाओस्, योजना बनाओस्। फल्ट कहाँनिर छ, कुन कुन ठाउँमा छ त्यो पत्ता लगाइकन। त्यस कारणले अब म बोल्दै गयो भने धेरै लामो हुन्छ, अलिक म छुच्चो तरिकाले बोल्छु। देश यो हालतमा आइपुगेको छ। नयाँ पुस्ताका मेरा दाजुभाइ दिदीबहिनीहरू, नयाँ मेरो भाइ बहिनीहरूलाई तपाईँहरू इन्टेलिजेन्स ग्रुप, अहिलेको आर्टिफिसियल एन्ड रोबोटिक इरामा जन्मेको आर्टिफिसियल इन्टेलिजेन्सको, सुपर इन्टेलिजेन्सको quantum computer, super computer, artificial sun मन बनाउने होइन, मान्छेको चाहिँ यो के भन्छ हाम्रो सफ्टवेयर चेन्ज गर्ने न्युरालिङ्क जस्तो होइन, त्यस्तो जेनेरेसनमा जन्मेको भाइ बहिनीहरूले उहिलेको परम्परागत राष्ट्रवाद, यो नेसनलिजम होइन, नेसनालिटी हुनुपर्छ, मैले त्यो भन्न चाहन्छु नि फेरि। यो त्यो भएको कारणले हामी कसरी चाहिँ युनाइट हुन सक्छौँ? राज्यको, देशको, जनताको सबैको समस्या के हो रे? गरिबी हो, निर्धनता हो। त्यहाँ दुई करोडको केही कुरा नगर्ने, कोही नाथले जे गर्ने यिनीहरू पैसा कमाउनुको लागि मरिहत्या गर्ने हो। गरिबी हो नेपाल र नेपालीको समस्या। किन हामी विश्वभर पुगिरहेको छौँ? किन तडपेर आइरहेको छौँ? किन हामीले सही खाना लाउन, हिँड्न, बोल्न? हामीसँग टन्न पैसा भइदिएको दुई करोडको भाषण गर्न आउँथेँ म मेरो कर्पोरेट अफिस चलाएर बस्थेँ नि। म नै मसँग पैसा भइदिएको कुनै अफिसमा मजाले हाकिम भएर बस्थेँ होला। आज होलिडेमा जान्छु म आफ्नो फ्यामिलीसँग हो, यहाँ कोरोना आउँदैन थियो नि। हामी बर्बाद छौँ। के के बर्बाद छ यहाँनिर? ह्युमन रिसोर्सै बर्बाद छ। तपाईँ हामी घुमेर खाने, डुलेर खाने, हामी डुल्ने भन्दा यो काग तिहारमा भैली आउँछ नि, काग र डुलुवा कुत्तासम्म भनेर डुलेर खाने, त्यस्तो डुलेर खाने हाम्रो देश सबभन्दा ठुलो बर्बादी के छ? पहिलो टाइम, समय बर्बाद। तपाईँहरूले समयको महत्त्व बुझेनौँ। दोस्रो कुरा के बर्बाद भइरहेछ? तपाईँ हाम्रो यो मानसिक शक्ति र फिजिकल श्रम शक्ति नै प्रयोग गर्न नसक्ने देश संसारमा को बदलिन्छ? हामीले ह्युमन रिसोर्स मोबिलाइजेसन गर्न सकेनौँ, डेभलप गर्न सकेनौँ भने नि दुई कौडीको भाषण कुनै पनि सुन्दिनँ हो। ह्युमन रिसोर्स फर्स्ट पहिलो शर्त हो नेसनल युनिटी, ह्युमन रिसोर्स डेभलपमेन्ट। अर्को हाम्रो प्रकृति स्रोत बर्बाद भइरहेछ। आर्टिफिसियल इन्टेलिजेन्सको इरामा, अटोमेसन र रोबोटिक इरामा कृषिको क्रान्ति के एउटा हुन्छ अरे? यो आइएनजीको अनुदान के अरे त्यो कार्यक्रम र गभर्मेन्टको अनुदानले टेक्नोलोजी कहाँ पुगेको छ? माटो र बाटोलाई शुद्ध अनि जनपरिचालन र प्रकृति स्रोतको प्रयोग नगरिकन, पुँजीको सही वैज्ञानिक प्रयोग नगरिकन अनि एडभान्स टेक्नोलोजी प्रयोग नगरिकन यो संसारको कुनै पनि देश बन्न सक्छ? गरिबी हट्न सक्छ? जहाँ गरिबी त्यहाँनिर द्वन्द्व युद्ध हुन्छ साथी। हामी धनी थियौँ, सम्पन्न थियौँ, युरोपतिर सिङ्गापुर, स्विजरल्यान्ड जस्ता नागरिक भइदियो भए यहाँनिर डबली संवादमा हामी हुन्थ्यौँ? हुँदैन थियौँ। अर्को इन्टेलेक्चुअल कुरा गर्थ्यौँ। हाम्रो देशको डेभलपमेन्टको सक्सेसको योभन्दा सुपर कन्ट्री बनाउने, हाम्रो नेपाल सुपर कन्ट्री क्या महान देश कसरी बनाउने भने हामी त्यो संवाद र छलफलमा हुन्थ्यौँ होला। यो बिजोग, यो आक्रोश, यो पीडा, यो पोख्न आउँदैन थियो, आउँदैन होला। नेपालमा एउटा राजनीतिक ठुलो दर्दनाक दुर्घटना भयो, जेनजी भनेर परिचालित र फन्डेड, नियन्त्रित, निर्देशित त लुसिफरै हो, धेरै ठुलो ढाक लाउनै पर्दैन। तर यसमा 4-5 क्याटेगोरी गरेका थिए। पवित्र आत्मा, ग्लोरी सोल भएका मेरा भाइ बहिनीहरू पनि थिए, लुसिफरका शैतान काला पिसातहरू पनि थिए हो। कसले मेरो देश जलाएको भने त गेली शेर्पाको दिमागमा कम्प्युटर जस्तो फर्मेट गरेर नामै लेखेर आएको छु। कुनै दिन सत्तामा पुग्यो भने त्यसलाई यो देशद्रोहको, यो साह्रो मेरो देश जलाएको र मेरो भाइ बहिनी जलाएको प्रतिशोध यति नराम्रोसँग लिन्छु नि, किम जोङ उन होइन, गेली शेर्पा हिटलर बन्छ त्यतिखेर। त्यस्तो तरिकाको परिवर्तन चाहिएको छ यहाँनिर। 2 करोडको भाषण पछि नलाग्नुहोस्। नयाँ पुस्ताको मेरा भाइ बहिनीहरू जिन भन्ने शब्द छोडिरहेकन हामी नयाँ जेनेरेसन भनेर आउनुहोस् घर घरमा। र अर्को एउटा कुरा आग्रह गर्न चाहन्छु, कोही रिसास कोही खुसास मलाई मतलब छैन। तपाईँ हामीसँग नेपाली जनतासँग राजनीति बहिष्कार गर्न सक्ने हिम्मत र आँट छ? सधैँभरि त्यो नेताको पछि लागिरहेको सधैँभरि जय जयकार केपी ओली जिन्दाबाद, बालेन्द्र जिन्दाबाद भनेर देश बन्छ। बालेन्द्र जति पनि बुद्धि नभएको त्यो पो ईश्वर भनेपछि कति घटिया मान्छेहरूको विवेक। यो कुरा भन्न चाहन्छु साथी हो, यो खुसा खुसा रिसाइसक्नु देश बर्बाद भइसकेको छ। तपाईँहरूले राजनीति बहिष्कार गर्न सक्नुहुन्छ? राजनीति बिनाको अभियान सुरु गरौँ। गोर्खाली मेरो नयाँ पुस्ताको मेरो दाजुभाइ दिदीबहिनीहरू मसँग आउनुहोस्। I will teach everything, what is philosophy, everything, देश कसरी बन्छ भन्ने कुरा म सिकाउन सकेन भने गेली शेर्पा मार्दै हुन्छ, जो कारवाही गर्दै हुन्छ। साधना गरेर बसिरहेको छु, पीडा छ, म किन रिसाउँ? मैले किन यति खरो शब्दहरू बोलेँ भन्नुहोस् त? यो कुरा देश दुखिएको छ नि, हामी मानव हो नि, म पशु होइन कि मेरो देश जस्तो सुकै बर्बाद भए पनि टुवा पारेर हेरेर बस्नु। अब नयाँ पुस्ताको भाइ बहिनी र देशको बुद्धिजीवीहरूलाई, बुद्धिजीवीहरू के काम बेकारमा देशमा यस्तो विपद, यस्तो आत्म, यस्तो अपमान, यति स्वाभिमान गिरेर सब थोक चकनाचुर धुलो पिठो खरानी पनि होइन, मुटु मस्तिष्क देशको सबै खरानी हुँदाखेरि बुद्धिजीवीहरू विश्लेषक हो, म पिएचडी गरेको तिनीहरूको त्यो बुद्धिजीवी के काम, त्यसको बुद्धि के काम? जब त्यो भैँसीलाई के हुन्छ थाहा छ? चट्याङ परे पनि पहिरो गयो नि, बाढी आयो नि, त्यसले केही मतलब हुँदैन, कम कम खाने अनि प्रजनन प्रक्रिया गर्ने, सुत्ने खाने हो। यो बुद्धिजीवी के काम? मेरो देशलाई यस्तो आपत परेको बेलामा म त विश्लेषक, म त यस्तो, यिनका डक्टरसिपहरू कहाँ गयो? त्यसका विद्वत्ता कहाँ गयो? त्यसको अनुभव कहाँ गयो? देश यस्तो बर्बाद दर्दनाक हालतमा लुसिफरका शैतानहरूले देशै जलाउँदाखेरि पनि म त विश्लेषक, म त पढेको टाइसुट लगाइकन विदेश भ्रमण गरेर तिनका छोराछोरी विदेश पढाएर देश बन्नेवाला छैन। बुद्धिजीवीहरू जब एक ठाउँमा आउँछ, बुद्धिजीवी र हाम्रो नयाँ पुस्ताको महान पुस्ता, महान पुस्ता भन्दा युवा नोबेल जेनेरेसन भन्ने भयो, अङ्ग्रेजी भन्ने फेरि कण्ठ गरिराख्नु होला। नोबेल जेनेरेसन भनेको महान पुस्ता बन्ने हो हाम्रो गोर्खाली महान पुस्ता, जी होइन जिन होइन। अनि अर्को कुरा बुद्धिजीवीहरू युनाइट हुनुहोस्, राष्ट्रिय एकता कसरी कायम गर्ने, यो जातका धर्मका यी चाहिँ समाजवादका यी प्रजातन्त्रका कुहिएका खस्टा त्यो 2 कौडीको कुरा लिएर देश बदलिँदैन। हामी नेपाली जुन दिन एक हुन्छौँ नि, हामी सबै नेपाली राष्ट्रियताको आधारमा, मानवताको आधारमा जुन दिन एक भयौँ र डेभलपमेन्ट हङ्गर भन्छ नि, यो विकासको भोक क्या, भित्र विकास भन्नेको भोक हुनुपर्छ। 2 कौडीको भाषण मलाई मन पर्दैन हो, विकासको भोक छ, राष्ट्रियता छ, मानवता छ, हामी नेपालीहरू एक भयौँ भने नि यो 2 कौडीको कुनै भाषण र यो प्रवचन दिनु पर्दैन कि यो अस्तित्वको कुनै शक्तिले पनि मेरो देश महान बन्नबाट रोक्न सक्दैन। Again I want to repeat this word, हामी एक हुनुपर्छ। बुद्धिजीवी सर्कलहरू एक ठाउँमा आउनु पर्यो, नयाँ पुस्ताको भाइ बहिनी आउनु पर्यो। युवा र बुद्धिजीवी दुईवटा शक्ति भनेको साधारण होइन, असाधारण शक्ति हो। हामी एक हुन्छौँ र हामीसँग विकासको ठुलो भोक छ, हामी राष्ट्रिय एकता कायम गर्न सक्छौँ भने नि यो पृथ्वीमा मेरो देश, हाम्रो देश नेपाल महान क्या महान बन्नबाट यो पृथ्वीको त्यो यो भन्दा सिआइए रहहरू होइन, संसारको यो अस्तित्व कुनै शक्तिले रोक्दैन। हामी टुक्रियो भने नि एउटै पार्टीभित्र यो जेएनजी जन्मिने पाएको छैन, 5 टुक्रा तिमीहरूले रिभोल्युसन ल्याउँछौ भनेर म पत्याउँछु, तिमीहरू एक हुन सकेको छैन। एक भयो भने यो संसारमा क्रान्ति कसले रोक्न सक्छ? यो देशलाई समृद्ध महान सभ्य विकसित हुनुबाट केले रोक्न सक्छ? सक्दैन। जेन्युन कुरा एकातिर छ साथी हो, अनि भाषण र यो प्रचारबाजी अर्कोतिर छ। मैले लामै बोलेँ, यो त लामो होइन, देश हो नि। के म यहाँ लभ लेटर वाचन गर्न आएको, युवा क्लबको मिटिङमा आएको हो? देशमा कति समस्याहरू छ, एकछिनमा बोलेर सकिनु पर्ने जेन्युन कुराहरू। तपाईँहरू पनि जेन्युन कुराहरूलाई चाहिँ क्यामेरामा क्याच गरेर भाइरल गराउनु छैन, 2 कौडीको भाषणहरूलाई चाहिँ भाइरल गराउनुहुन्छ टिआरपीको लागि। यो हो नि साथी हो, के हो देश भनेको, जनता भनेको के हो? हामी किन कस्तो असफल भयो, किन गरिबी छौँ? विदेशीको कब्जामा पुग्यो र विदेशीको कब्जामा कसले पुऱ्याएको, के गरी पुग्यौँ? त्यो कुराहरूको भ्यौ थाहा छ? देश किन यति खक्रो कङ्गाल, यति असभ्य, यति अस्ताव्यस्त? कुनै औकात छ, संस्कृति छ, धर्म ज्ञान छ, सत्य छ, इमान्दारिता छ। यो देशमा सत्य बिक्छ, पसिना बिक्छ, सर्टिफिकेट बिक्छ। के राम्रो यहाँ जेनजीको प्रशंसा गर्न आउने, केपी ओलीको प्रशंसा गर्न आउने, राजावादीको प्रशंसा गर्न आउने, कसैको प्रशंसा गर्न आउने? यहाँनिर देश दुखेको छ नि, देशको दुखेको पीडा बताउने हो नि यहाँनिर। मैले समाधानको उपायहरू बताउने हो, म गाली गलौज गर्न होइन। समाधानको उपाय भने पनि हामी भित्रैमा निहित छन् साथी हो। त्यो कारणले अब यो लामो बोल्दै गयो भने डाक्टर साहबहरू पनि हुँदो रहेछ, मैले चिनेको, अब रिसाउनु हुन्छ होला बुद्धिजीवी सरकारहरूलाई, युवा भाइ बहिनीहरू पनि यसले त छुच्चो कुरा गरे भन्नुहुन्छ त। देश दुखेको छ, देश बर्बाद भएको छ, दुई करोडको भाषणबाजी र मिडियाबाजी गरेर नेपाली जनताहरूलाई मेनिपुलेट गरिरहेको देश सधैँभरि बर्बाद बनाउने लेखेर राखेको हुन्छ। अघि मैले भने 4-5 वटा सूत्र नभइकन यो देश बन्दैन साथी। You have to unite the people. हाम्रो देशको जनताहरू एक ठाउँमा जाति भाषा धर्म यी सबै कसले बनाएको? मान्छेले बनाएको, म्यानमेड कुरा हो क्या, म्यानमेड कुरा हो यो, बेकारको दुई करोडी कुरा हो क्या होइन। कसले देखाएको छ स्वर्ग, कसले देखाएको छ भगवान्? दर्शनशास्त्र पढ्नु छैन, वेद पढ्नु छैन, त्रिपिटक पढ्नु छैन, ट्रिनिटी पढ्नु छैन होइन। त्यो दर्शनहरू त पढ्दैन यिनीहरूले होइन। देवी देवता भाकलेर बेकारको जात्रा गरेर समाज विभाजन ल्याइरहेको न यो देशको कहीँ पनि कहिले नै उन्नति हुँदैन। भाइ बहिनीहरूलाई म त्यो भन्न चाहन्छु। आज धेरै बोलेँ, खासै तपाईँले सुन्नु भएन। एक दिन I will come, I am rising, त्यो चाहिँ म सबै नेपालीले भन्न चाहन्छु। र अर्को एउटा कुरा, नेपाली जनता देशमा परिवर्तन चाहने हो भने राजनीति बहिष्कार, यो राजनीतिको कुरा लिएर आउने, पार्टी यो दुनियाँमा दल लिएर आयो भने भाटा हानिदिने हो यिनीहरूलाई। यिनीहरूले यो देश ध्वस्त बनाएको।